हेलो अनि नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। अब हामीले 16 नम्बर क्वेसन गर्दैछौँ। 16 नम्बर क्वेसनमा के भनेको छ भनेपछि a horizontal straight wire 5 centimeter छ, 5 centimeter and carrying a current of 2 ampere is placed in the middle of a long solenoid at right angle to its axis. The solenoid has 1000 turn per meter and carries steady current I. Calculate the force. Force निकाल्ने भनेको छ। अब गरौँ है हामीहरू। म सोलुसन लेखिसकेँ। सोलुसन पछि अब गिभन गरौँ। गिभन दिएको कुरा लेखौँ पहिला। Length of wire L equal to 5 centimeter, जुनलाई मिटरमा चेन्ज गर्दा 0.05 मिटर आउँछ। CURRENT current in wire, हामीले स्टेडी करेन्ट निकाल्ने हो। I equal to 2 ampere. Number of turns कति छ भने N equal to 1000। Force दिएको छ F equal to 10 को पावर -4 न्युटन दिएको छ। अनि हामीले थाहा पाउनु पर्ने कुरा म्युको भ्यालु 4 पाई इन्टु 10 को पावर -7, यो हामीहरूको भ्यालु हुन्छ। यो हामीले आफै थाहा पाउनुपर्छ। अनि हामीहरूलाई स्टेडी करेन्ट सोधेको छ। स्टेडी करेन्ट भनेको छ भने ISTEADI यहाँ लेखिदिउँ। करेन्ट यो र यो फरक फरक होस् भनेर। Now magnetic field inside the solenoid is given by केले दिन्छ भनेपछि B equal to mu naught NI ले दिन्छ। 4 पाई इन्टु 10 को पावर -7 इन्टु N भने 1 2 3 1000 इन्टु I भनेको 2 एम्पियर। 4 पाई इन्टु यसको पावर 3 ले 7 लाई घटायो भनेपछि कति आयो 10 को पावर -4 इन्टु 2 हुने भयो, equal to 4 pi into 2 into 10 को पावर -4। क्यालकुलेटर ल्याऊँ, 4 into 3.14 into 2 into 10 को power -4 equal to 4 into 3.14 into 2 25.12 into 10 को पावर -4 टेस्ला यो आयो। अब then the force on wire is given by केले दिन्छ भनेपछि हामीहरूको फर्मुला के छ, F equal to I B L sine theta हुन्छ। भर्टिकल्ली भनेको छ, त्यसैले थिटा इक्वल टु 90 डिग्री हुन्छ। हामीहरूलाई फोर्स दिएको छ 10 को पावर -4 इक्वल टु I निकाल्ने हो। हामीहरूले यहाँ ए लेख्ने हो कि स्टेडी यही करेन्ट निकाल्ने हो। यो बी भन्ने भ्यालु यहाँ छ 25.12 इन्टु 10 को पावर -4 इन्टु लेन्थ भनेको कति छ 0.05 meter into sine 90 degree। 10 को power -4 equal to ISTEAD steady current हो यो, equal to 2 into 5 1 1 2 into 10 को पावर -4। र आवाज धेरै आएको होला, त्यो बाहिरको आवाजलाई अलि केयर नगर्नुहोस्। Into 0.05 into 1। अब हामीहरूको क्यालकुलेसन गर्नुपर्छ। क्यालकुलेसन गर्दाखेरि अब हामीले क्यालकुलेसन गर्दाखेरि 25.12 into 0.05 10 को power -4 equal I steady 1.256 into 10 को पावर -4। अनि यहाँ थाहा छ होला इक्वल टुभन्दा अगाडि सेम पछाडि सेम नम्बर आएपछि कट्छ। अब यो यता डिभाइड गर्न जाँदाखेरि ISTEAD steady equal to 1 upon 1.256 हुन्छ। 1 divide by 1.256, 1 divide by 1.256, यो भनेको आउँछ हामीहरूको or I equal to STADI steady equal to 0.79 ampere। हामीहरूको एन्सर चाहिँ यही हो। अहिले लास्टमा देखेन होला अलि। हामीले निकाल्न खोजे स्टेडी करेन्टमा कति करेन्ट फ्लो हुन्छ भने यति है, यति हो।